नमस्ते साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक हुनेछ सार्वजनिक सेवा प्रवाह। यो टपिक खरिदार थर्ड पेपरको लागि अति नै महत्त्वपूर्ण हुनेछ। साथै यो खरिदार थर्ड पेपरको 1.2 मा रहेको टपिक हो। अब लागौँ यो भित्र रहेका प्रश्नहरूतिर अनि तिनीहरूको समाधान गर्दै जाने। आजको हाम्रो पहिलो प्रश्न हुनेछ, सार्वजनिक सेवा भनेको के हो? सार्वजनिक सेवाको अवधारणा लेख्दै यसका कार्यहरू उल्लेख गर्नुहोस्। यो 10 मार्कमा सोध्न सक्ने प्रश्नको रूपमा रहेको छ। पहिला कुनै पनि लामो प्रश्नको उत्तर लेख्दा त्यसको टपिक लेख्नुपर्छ। सेवाको वरिपरि जनता हैन, जनताको वरिपरि सेवा। अब लागौँ यसको परिभाषातिर। सरकार तथा शासकीय पात्रहरूले नागरिकको हित र कल्याणका निम्ति सशुल्क, निशुल्क वा अन्य कुनै प्रकारले उपलब्ध गराउने सेवालाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा उपलब्ध गराउने कार्यलाई सरकारको दायित्वको रूपमा र सार्वजनिक सेवा प्राप्त गर्ने कुरालाई नागरिकको अधिकारको रूपमा लिइन्छ। सार्वजनिक सेवा जनता र सरकारलाई जोड्ने पुलको रूपमा हुन्छ। सामाजिक न्याय कायम गर्ने एक सशक्त माध्यमको रूपमा यसलाई लिइन्छ। अब लागौँ सामाजिक सेवाको अवधारणातिर। सामाजिक सेवाको अवधारणाको विकास राज्यको उत्पत्तिसँगै भएको मानिन्छ। विश्वमा औद्योगिक क्रान्तिका कारण आएका परिवर्तन पश्चात सार्वजनिक सेवाले ठाउँ पाएको देखिन्छ। बेलायतका तत्कालीन प्रधानमन्त्रीले अनावश्यक कर्मचारी कटौती, प्रशासनिक खर्च घटाउने तथा उत्पादन र सेवालाई प्रभावकारी बनाउने उद्देश्यले सन् 1982 मा नेक्स्ट स्टेप एजेन्सीको थालनी गरेको पाइन्छ। सन् 1991 मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले ल्याएको नागरिक वडापत्रको अवधारणाले सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउने काम गरेको छ। सन् 2000 को दशकमा सुशासनको अवधारणासँगै सेवा प्रवाहमा नागरिक पहुँच, निष्पक्षता, मितव्ययी एवं पारदर्शिता अभिवृद्धिमा जोड दिएको पाइन्छ। हालका दिनहरूमा नागरिक वडापत्र, सुशासन, नयाँ सार्वजनिक व्यवस्थापन र सार्वजनिक सेवा जस्ता अवधारणाबाट सेवा प्रवाह निर्देशित भएको पाइन्छ। नेपालमा विक्रम सम्वत 2056 मा नागरिक वडापत्र, विक्रम सम्वत 2060 मा घुम्ती सेवा, क्षतिपूर्ति सहितको नागरिक वडापत्र, हेलो सरकार लगायतका अभियानबाट सेवा प्रवाहलाई प्रभावकारी बनाउने कार्य भइरहेको छ। अब लागौँ सार्वजनिक सेवाका प्रकार र कार्यहरूतिर। सार्वजनिक सेवाका प्रकार कार्यहरूमा मुख्यतः आकस्मिक बाध्यकारी कार्यहरू, अत्यावश्यक कार्यहरू, लोक कल्याणकारी कार्यहरू पर्दछन्। समग्रमा सार्वजनिक सेवाको प्रकार तथा कार्य निम्नानुसार रहेका छन्। परम्परागत सेवाहरू, राजस्व सङ्कलन, सुरक्षा प्रतिरक्षा, नियमनकारी सेवा, कानुनको तर्जुमा वा कार्यान्वयन, आधारभूत आवश्यकताका सेवा, छाना खाना नाना, मानवीय विकास सम्बन्धी सेवा, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई, कल्याणकारी सेवा, सामाजिक सुरक्षा, सामाजिक न्याय, पूर्वाधार सेवा, कृषि, सिँचाइ, यातायात र सञ्चार, मनोरञ्जनात्मक सेवा, सिनेमा, सङ्गीत, पार्क र नाचघर, प्रबन्धनात्मक सेवा, व्यापार, उद्योग, बजार प्रवर्धन, सूचना तथा अभिलेख सेवा, सूचनाको सङ्कलन, अभिलेख र सम्प्रेषण, परामर्श एवं प्रशिक्षण सेवा, परामर्श र प्रशिक्षणको कार्य। यसरी राज्यको उदय र स्थापना नै नागरिकलाई प्रभावकारी सेवा वितरण गर्नका लागि भएको हो। सेवाको माध्यमबाट नागरिकले सरकारको परख गर्ने भएकोले प्रभावकारी सेवा वितरण आजको आवश्यकता हो। अब लागौँ अर्को प्रश्नतिर। सार्वजनिक सेवाको विशेषता उल्लेख गर्दै यसको भूमिका, आवश्यकता, महत्त्व लेख्नुहोस्। जनमुखी सेवा, नागरिकको पेवा। सार्वजनिक सेवाका विशेषताहरू। राज्य वा सरकारद्वारा प्रदत्त, राज्यको दायित्व हुन्छ, नाफाको उद्देश्य रहँदैन, नागरिकहरूको हकको रूपमा रहन्छ, निष्पक्षता कायम गरिन्छ, निरन्तर प्रक्रियाको रूपमा हुन्छ, सामाजिक न्यायमा आधारित हुन्छ, परिवर्तनशीलतामा जोड दिन्छ, पहुँचयोग्य हुन्छ, न्यूनतम लागतमा वितरण हुन्छ। अब लागौँ सार्वजनिक सेवाको भूमिका, आवश्यकता वा महत्त्वतिर। आम नागरिक समक्ष सरकारको उपस्थिति कायम गरी शासनको वैधानिकता पुष्टि गर्ने, आम नागरिकको विश्वास आर्जन गर्ने, सरकार र नागरिक बीच सुमधुर सम्बन्ध स्थापित गर्ने, राष्ट्रिय एकता र अखण्डता कायम गर्ने, लोकतान्त्रिक चरित्र अवलम्बन गरी मुलुकलाई विकासको बाटोमा अघि बढाउन, विश्व समुदाय समक्ष सफल तथा सक्षम राज्यको रूपमा परिचित गराउने, सार्वजनिक सहभागिता बढाउने, विकास प्रक्रियालाई सहज बनाउने, मौलिक हकको संरक्षण र कार्यान्वयन गर्ने, देशमा सुशासनको प्रत्याभूति दिलाउने, सामाजिक अपनत्वमा अभिवृद्धि गर्ने, सामाजिक न्याय कायम गर्ने, सार्वजनिक प्रशासनलाई प्रतिष्ठित सेवाको रूपमा विकास गर्ने, सेवा प्रदायकको कार्यकुशलता वृद्धि गर्ने। अर्को प्रश्न, प्रभावकारी सार्वजनिक सेवाका आवश्यक गुणहरू के के हुन्? प्रभावकारी सार्वजनिक सेवाका आवश्यक गुणहरू।
सार्वजनिक सेवाका गुणमा मुख्यतया quality, choice, standard, value for money, value for time, accountability, transparency पर्दछ। यसका आवश्यक थप गुणहरू निम्नानुसार रहेका छन्। सेवा तोकिएको समय र स्थानमा प्राप्त हुन्छ। सेवा जनताको अपेक्षामा आधारित हुन्छ। सेवा वितरण गर्ने प्रणाली छिटो र छरितो हुनुपर्छ। सेवा वितरणमा छनौटको पूर्ण अवसर प्राप्त हुनुपर्छ। सेवा गुणात्मक हुनुपर्छ। सेवा सार्वजनिक न्यायमा आधारित हुनुपर्छ। सेवा छनौट गर्ने पर्याप्त अवसर हुनुपर्छ। सेवा सेवाग्राही मैत्री हुनुपर्छ। सेवा प्रवाह गर्दा जनसहभागिता हुनुपर्छ। अब अर्को प्रश्न, सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयता मापन गर्ने आधारहरू उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयता मापनका आधारहरू: सेवा प्रवाह सम्बन्धी ऐन कानुनको कार्यान्वयनको अवस्था, सेवा प्रवाहमा स्रोत साधन, मानवीय, आर्थिक तथा भौतिक अवस्था, नागरिकका आधारभूत आवश्यकता परिपूर्तिको अवस्था जस्तै भौतिक पूर्वाधार, खानेपानी, सरसफाई, विद्युत तथा सञ्चार आदि, नागरिकको शिक्षाको स्तर, रोजगारी सिर्जना र गरिबीको अवस्था, सेवा प्रवाहमा नागरिकको पहुँच र सहभागिताको अवस्था, सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अवस्था। अर्को प्रश्न, सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू के के हुन्? सार्वजनिक सेवा प्रवाहलाई निश्चित मापदण्ड, प्रक्रिया, सिद्धान्तको सर्वसाधारणमा गुणस्तरीय, नियमित, मितव्ययी एवं प्रभावकारी बनाइनुपर्छ, जसको लागि सार्वजनिक सेवा प्रवाह सम्बन्धमा केही बहुप्रचलित प्रमुख सिद्धान्तहरू निम्नानुसार रहेका छन्। समानता तथा समतामूलक सेवा प्रवाहको सिद्धान्त, गतिशील कार्य प्रणालीको सिद्धान्त, सामर्थ्ययोग्य सेवा प्रणालीको सिद्धान्त, सर्वव्यापकको सिद्धान्त, सेवा मापदण्ड निर्धारणको सिद्धान्त। यति भन्दै हामी यो आजको भिडियो अन्त गर्दैछौँ। यो टपिकबाट रिलेटेड अरू क्वेसनहरू हामी भोलि गर्नेछौँ। तपाईहरुलाई हाम्रो भिडियो राम्रो लागे भिडियोलाई लाइक गरिदिनु होला, हामीसँग जुड्नलाई हामीलाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।